प्रिय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आज हामी बिहानको प्रार्थना गर्नु अघि नुहाको आज्ञा पालनलाई सम्झौँ। आज्ञा पालन परमेश्वरसँगको मूल आधार हो। बाइबलभित्र हामीलाई यस्तो थुप्रै घटनाहरूले ठुलो पाठ सिकाउँछ, तर म आज एउटा घटनाको बारेमा भन्छु। त्यो घटना हो नुहाको कथा। यस प्रकारको रहेको छ। परमेश्वरले नुहालाई भन्नुभयो, तिमी एउटा ठुलो जहाज बनाऊ, किनभने म संसारमा ठुलो पानीको प्रलय ल्याउनेछु। तर त्यो बेला न त वर्षा भएको थियो, न मानिसले प्रलय सुनेका थिए। तर सबैले नुहालाई उपहास गरे। अब कति मानिसहरूलाई उपहास भनेको के हो भन्ने कुरा थाहा नै छैन होला। उपहासको अर्थ हो, यो त पागल हो, वर्षा कहिल्यै परेको छैन, प्रलय आउँछ भन्छ, यो कस्तो रहेछ भनेर सबै हाँसे। यसको अर्थ यही हो। तर नुहाले मानिसको हाँसो भन्दा परमेश्वरको वचनमा ध्यान दियो। उसले दिमागमा शङ्का, छिमेकीको आलोचना र दुनियाँको उपहासलाई भन्दा परमेश्वरको आज्ञा ठुलो ठान्यो। बाइबलले भन्छ, उत्पत्ति 6:9 अध्याय र 6:22 पदमा यसरी लेखिएको छ। 6:9मा नुहाको वृत्तान्त यही हो, आफ्नो पुस्तामा नुहा धर्मी निर्दोष मानिस थिए, तिनी परमेश्वरको साथै हिँड्ने गर्थे। अनि 6:22मा परमेश्वरले नुहालाई आज्ञा गर्नुभए बमोजिम तिनले सबै गरे। आमेन। तर नुहाले परमेश्वरको आज्ञा पालन गरेर जहाज बनायो अनि नतिजा के भयो त भन्दा उपहास गर्नेहरू सबै नाश भए, तर नुहा र उसको परिवार मात्र बचाइए। आमेन। यसबाट हामीले सिक्नुपर्ने कुरा स्पष्ट छ। मानिसको हाँसोले होइन, परमेश्वरको आज्ञा पालनले जीवन बच्छ। आज हामीलाई पनि संसारले उपहास गर्न सक्छ, तर हामी विश्वासमा दृढ भएर उहाँको वचन पालना गर्ने हो भने परमेश्वरको उद्धार हामीलाई पक्का हुनेछ। नुहाले मानिसको उपहास भन्दा परमेश्वरको वचन सुने, त्यसैले उसले उद्धार पायो। आशिष बलिदान होइन, आज्ञा पालनमा छ। उद्धार मानिसलाई खुसी पार्न होइन, परमेश्वरलाई मान्नमा छ। स्थिर भविष्य हाम्रो शक्ति वा बुद्धिमा होइन, परमेश्वरको वचन पालनामा छ। आज हामीलाई पनि धेरै पटक मानिसको दबाब आउन सक्छ, यो काम गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यसरी बोल, यो काम गर, अरूलाई खुसी पार भनेर। तर यदि त्यो परमेश्वरको वचनसँग मेल खाँदैन भने हामी मानिस होइनौँ, परमेश्वरको आज्ञा पालना गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, आशिष बलिदानमा होइन, आज्ञा पालनमा छ। विजय हाम्रो शक्ति वा बुद्धिमा होइन, परमेश्वरको वचनमा छ। र हाम्रो जीवनको स्थायित्व पनि आज्ञा पालनमै छ। आमेन। प्रिय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, आज हामी सबैले एकसाथ प्रार्थना गरौँ। नुहाले परमेश्वरको आज्ञा पालना गरे जस्तै हामीले पनि उहाँको वचनमा विश्वास गरेर जीवन चाल्नुपर्छ। हुन्छ, प्रार्थना सुरु गरौँ है त। हे स्वर्गीय पिता, आजको नयाँ बिहानको लागि धन्यवाद। हामीलाई निन्द्रामै जीवन सुरक्षित राख्नु भएकोमा धन्यवाद। हाम्रो परिवारलाई, हाम्रो स्वास्थ्यलाई, हाम्रो श्वासलाई आज फेरि उपहार स्वरूप दिनुभयो। हामी स्वीकार्छौँ प्रभु, हरेक दिन तपाईँको कृपा र दया बाहेक हामी केही पनि होइनौँ। जसरी नुहाले तपाईँको आज्ञा पालन गरेर जहाज बनाए र आफ्नो परिवारलाई बचाए, हामी पनि आज तपाईँको वचनमा दृढ भएर हिँड्न चाहन्छौँ। आजको दिन हामीलाई शुद्ध विचार, सही निर्णय, शान्त हृदय र परिश्रम गर्ने बल दिनुहोस्। हाम्रो घरलाई शान्ति, आशिष र एकताको घर बनाइदिनुहोस्। हाम्रो मुखबाट निस्कने हरेक शब्दले तपाईँको महिमा होस्। हाम्रो हातले गर्ने हरेक काम तपाईँको आशिषमा भर पर्दो होस्। धन्यवाद प्रभु, तपाईँ हरेक बिहान नयाँ अवसर दिनुहुन्छ प्रभु। अनि हामी परिवारको लागि प्रार्थना गर्दछौँ। हे प्रेममय परमेश्वर, म मेरो परिवारलाई तपाईँको हातमा अर्पण गर्दछु। तपाईँले हामीलाई एउटै छानामुनि राख्नुभयो, एउटै माया बाँड्नुभयो, त्यसको लागि धन्यवाद गर्दछु। प्रभु, हाम्रो घरमा शान्ति बसोस्, आमा बुबा दीर्घायु र शान्ति रहुन्, दाजुभाइ दिदीबहिनीहरू बीच एकता र समझदारी बढोस्, साना बालबालिकाहरूको जीवन तपाईँको उज्यालोले ढाकियोस्, हाम्रो घर वरिपरि तपाईँको स्वर्गदूतहरूको सुरक्षा रहोस्, रोग विपत्ति र विवादबाट सुरक्षित राख्नुहोस्, हामीले गर्ने काम सफल होस्, हाम्रो बोलीले प्रोत्साहन ल्याओस् र हाम्रो व्यवहारले अरूलाई तपाईँको प्रेम देखाओस् प्रभु। अनि म प्रार्थना गर्दछु हाम्रो राष्ट्रको लागि। हे महान पिता, म आज मेरो राष्ट्र नेपाललाई तपाईँको हातमा अर्पण गर्दछु। यो देश तपाईँको सृजना हो। हिमाल, तराई, पहाड र यहाँ बस्ने हरेक नागरिक तपाईँको अमूल्य उपहार हुन्। प्रभु, हाम्रो देशमा मेलमिलाप रहोस्, नेताहरूलाई बुद्धि, सत्य र जनताहरूको सेवा गर्ने हृदय दिनुहोस्। स्वार्थ र भ्रष्टाचार हटोस्, न्याय र सत्यको शासन बढोस्, हाम्रो किसानको खेतमा फल बढोस्, मजदुरको पसिनाले आशिष ल्याओस्, युवाहरूलाई रोजगारी र अवसर मिलुन्। हाम्रो देश प्राकृतिक विपत्ति, रोग र अन्यायबाट सुरक्षित रहोस्। हामी सबै नेपाली बीच माया, एकता र आपसी आदर बढोस्। हाम्रो राष्ट्र तपाईँको उज्यालोमा हिँडोस्। अनि म प्रार्थना गर्दछु विदेशमा रहेका नेपालीहरूको लागि। हे दयालु पिता, आज म ती दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको हातमा अर्पण गर्दछु जो परदेशमा श्रम गर्दैछन्। प्रभु, तिनीहरूको काममा तपाईँको आशिष रहोस्। थकाइमा नयाँ शक्ति, निराशामा आशा र पीडामा सान्त्वना पाओस्।
अन्याय वा शोषणमा जोगाइदिनुहोस्। परिवारसँग टाढा भएर बस्दा पनि उनीहरूको हृदय तपाईँको शान्तिले भरिएको रहोस्। तिनीहरूको श्रम आशिष बनेर घर फर्कियोस्। हे प्रभु, तिनीहरूको स्वास्थ्यलाई बलियो राख्नुहोस्। निर्णयहरूलाई तपाईँको बुद्धिले निर्देशित गर्नुहोस् र जीवनलाई तपाईँको कृपाले आशिष पार्नुहोस्। ऋणले थिचिएकाहरूको लागि म प्रार्थना गर्दछु प्रभु। हे करुणामय पिता, म आज तिनीहरूको लागि प्रार्थना गर्दछु जो ऋण र आर्थिक बोझले थिचिएका छन्। प्रभु, तपाईँको वचनले भन्छ तपाईँले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ। त्यसैले आज हामी विश्वास गर्छौँ कि तपाईँले बाटो खोल्नुहुनेछ। जसको मन डरले भरिएको छ त्यसलाई शान्ति दिनुहोस्। जसले लाज र पीडा भोगिरहेका छन् त्यसलाई उठाइदिनुहोस्। प्रभु, मेहनत गर्ने हातमा अवसर खोलिदिनुहोस्। परिश्रम आशिषमा परिणत होस्। आर्थिक निर्णय बुद्धि दिनुहोस्। हामी विश्वास गर्छौँ कि तपाईँको सामर्थ्य हातले तपाईँको बोझ हटाउनेछ र नयाँ स्वतन्त्रताको बाटो देखाउनुहुनेछ। हाम्रो मण्डलीको लागि प्रार्थना। हे प्रेमी प्रभु, आज म हाम्रो मण्डलीलाई तपाईँको हातमा अर्पण गर्दछु। हाम्रो फादर, गुरुआमा, पास्टर, अगुवा, सेवक, सदस्यहरूलाई तपाईँको आत्माले बलियो पारिदिनुहोस्। मण्डलीमा एकता, मेलमिलाप र प्रेम बढोस्। वचन सुन्दा, प्रार्थना गर्दा र स्तुति गर्दा जीवनहरू परिवर्तन होस्। हाम्रो चर्च वरिपरिको समाजमा उज्यालो बन्न सकुन्। व्यक्तिगत जीवन र परिवारको लागि प्रार्थना। हे स्वर्गीय पिता, आज म मेरो जीवन तपाईँको हातमा अर्पण गर्दछु। मेरो परिवारलाई तपाईँको अनुग्रहले ढाकिदिनुहोस्। आमालाई सहायता गर्नुहोस्। दाजुभाइ दिदीबहिनीमा एकता रहोस्। बालबालिका तपाईँको संरक्षणमा बसुन्। म गर्ने काममा तपाईँको आशिष रहोस्। नयाँ अवसरहरू खुलुन्। मेरो बोली र व्यवहारले तपाईँको प्रेम झल्कियोस्। प्रभु, मेरो ठुलो चिन्ता ऋण हो। कृपया त्यसलाई चाँडै तिर्न सक्ने बाटो खोलिदिनुहोस्। मेहनत आशिष बनेर फर्कियोस्। म सधैँ तपाईँमा भरोसा राखौँ र मेरो जीवन तपाईँको महिमा प्रकट गर्ने साधन बनोस्। आत्माको लागि प्रार्थना। हे प्रभु, मेरो आत्मा तपाईँको हातमा अर्पण गर्दछु। मलाई पाप र प्रलोभनबाट जोगाइदिनुहोस्। मेरो हृदय तपाईँको शान्तिले भरियोस्। मेरो आँखा तपाईँको ज्योति हेर्न सक्षम होस्। मेरो कान तपाईँको आवाज सुन्न तयार रहोस्। प्रभु, मेरो आत्मा तपाईँको प्रेममा स्थिर रहोस्। समापन प्रार्थना। हे प्रेममय प्रभु, आज गरेका सबै प्रार्थनाहरू तपाईँको चरणमा अर्पण गर्दछौँ। हाम्रो परिवार, छिमेकी, मण्डली, विदेशमा रहेका प्रियजन र राष्ट्रलाई तपाईँको आशीर्वादले घेरिराख्नुहोस्। हामीलाई हरेक दिन तपाईँको वचनमा स्थिर रहन सिकाउनुहोस्। हाम्रो हरेक निर्णय तपाईँको आत्माले निर्देशन गरोस्। हामी सबै मिलेर भन्छौँ, तपाईँ नै हाम्रो शक्ति, तपाईँ नै हाम्रो आशा, तपाईँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। यी सबै प्रार्थना हामी हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको नाममा माग्दछौँ। आमेन।